नमस्कार, म सुनिता कार्की। हाँसो, आँसु, वीरता र शान्तिको सुन्दर सङ्गम हो नवरस। आदरणीय दर्शकवृन्द, आज पनि हामी नवरस कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी मूलत नाटक, रङ्गकर्मी लगायत विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग गहन र रमाइलो कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग यस्तो विशिष्ट कलाकार हुनुहुन्छ जसले 4 दशकभन्दा बढी समयदेखि नाट्य क्षेत्रमा रहेर समाज र राष्ट्रलाई अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। आउनुहोस्, अब हामी उही वरिष्ठ नाट्यकर्मी निशा शर्माज्यूसँग कुराकानी गरौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
मलाई कार्यक्रमको सुरुवात एउटा रमाइलो प्रश्नबाट गर्न मन लाग्यो।
हजुर, भन्नु न।
तारामालालाई चिन्नुहुन्छ?
तारामाला त होइन, चन्द्रमाला चाहिँ चिन्छु।
मैले यो सन्दर्भ किन जोड्न खोजेँ भन्दाखेरि यहाँको बुबाले राखिदिनु भएको नाम तारामाला।
हजुर। हो, मलाई हाम्रो श्रीमाला, सूर्यमाला, चन्द्रमाला पछि अब के त के माला, म चाहिँ अलि पछि जन्मी। अनि तारामाला भनेपछि अनि मेरो मम्मीहरूले पनि गर्यो अति भयो, अब यो त मालै मालाको हुने भयो भनेर।
तारामाला अब पछि निशा शर्मा कसरी हुनुभयो नि?
अनि तारामाला पछि अनि स्कुलमा भर्ना गर्दाखेरि अनि फिल्महरू हेरिरह बानी यताउता, अनि मलाई त मन पर्दैन यो नाम मन पर्दैन भनेर गरेपछि ल निशा राखिदिने भनेर अनि दिदीहरूले निशा राखिदिनु भएको। अनि मेरो म पछि सुनिल, सुनिल र सुनिता, अनि मेरो भाइ र बहिनीको नाम चाहिँ सुनिल र सुनिता। अनि फ्लुकले अब मेरो श्रीमानको नाम पनि सुनिलै भयो।
कुन उमेरबाट यहाँ नाट्य क्षेत्रमा लाग्नुभयो?
मैले पहिलो नाटक त 5 वर्षको उमेरमा मैले कङ्काल भन्ने विजय मल्लद्वारा लिखित अनि त्यो नाटक खेलेको थिएँ। अब तर त्यति बेला त केही आइडिया पनि थिएन, जे जे भन भन्यो त्यही त्यही भनेर उ गरेर खेलेको थिएँ।
नाटक क्षेत्रमा लाग्नुको कुनै उद्देश्य थियो?
त्यस्तो त होइन, हाम्रो चाहिँ कस्तो भनेदेखि मेरो मम्मीको मामा घरतिर चाहिँ मामाको छोराहरू, मेरो मामाहरू, उहाँहरू चाहिँ पहिला डबली नाटक खेल्नुहुन्थ्यो। मेरो मम्मी नेवार भएकोले अनि नेवारी उसमा उहाँहरू त्यति बेला केटा केटी भएर खेल्ने कि, अनि त्यो खेल्नुहुन्थ्यो। अनि त्यो पनि असर होला हामीलाई। अनि बुवालाई पनि कस्तो अरे भन्दाखेरि गाउँमा त्यो सङ्गीतप्रति एकदमै लगाव, अनि पहिल्यैदेखि सानैदेखि तबला हार्मोनियम बजाउने बुवाहरूको, अनि एकदम शास्त्रीय सङ्गीतको एकदम माहौल हुने, अनि दसैँहरूमा पनि दशअवतार भनेर त्यो देउताहरूमाथि त्यो गर्ने गाउँमा त्यस्तो चलन थियो अरे। अनि बुवालाई एकदम सोख, बुवालाई पनि योतिर। अनि मेरो विचारमा कतै न कतै रगतमा अलिकति जिनमा चाहिँ आएको होला त्यो भएर। अनि त्यसपछि शम्भुजित बास्कोटा दाईले हाम्रो चन्द्रमाला दिदीलाई ए नाटक खेल्छौ ल जिना भनेर नाचघरमा लगेर, अहिले सांस्कृतिक संस्थान त्यहाँ लगेर उहाँले नाटक खेलाउनु भएको थियो। अनि पछि त्यहाँबाट अनि एकाडेमीमा ट्रेनिङ लिन जानुभयो। अनि म चाहिँ पछि पछि लाएर जान्थेँ होइन। अनि त्यो हुँदाखेरि त्यो माहौलै एउटा ऊ भयो। पछि सूर्यदिदी र म प्रतिभा आकाश माग्छे 39 साल, 2039 सालको त्यो नाटकबाट सँगै हामी प्रवेश गऱ्यौँ।
यहाँको कमर्सियल चाहिँ पहिलो नाटक, एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको र आर्थिक हिसाबले पनि सफल भएको नाटक होइन?
कमर्सियल नाटक चाहिँ थियो। हजुर, पहिलो नाटक। हजुर, एकदमै। त्यो बेलामा झन्डै मेरो विचारमा 2.5-3 लाख रुपियाँ उठाएको थियौँ होला हामीले।
यो नाटक सफल हुनुको पछाडि के कुरा थियो होला मुख्य?
मुख्य चाहिँ के भन्दाखेरि एउटा त कथावस्तु भयो, अर्को चाहिँ तपाईँलाई प्रस्तुति भन्छु म चाहिँ। कथावस्तु र प्रस्तुतिले मान्छेलाई तानेको हो। र त्यति बेला पनि 39 सालमा पनि महिलाहरूको अधिकारको लागि त्यति धेरै कुरा त आउँथ्यो, तर तपाईँको निजी जिन्दगीलाई लिएर अथवा त्यो कुराहरू धेरै आउँदैन थियो। अनि प्रतिभा आकाश माग्छेमा चाहिँ दुईजना दाजुभाइ, दाजुले बिहा गरेको भाउजू, अनि श्रीमान असक्षम, मतलब फिजिकल ऊ भएर बच्चाहरू नभएर ऊ गरेर, अनि भाउजूलाई अनि दाजुको इच्छा चाहिँ के अरे भन्दाखेरि त्यो देवरसँग भाइसँगै मतलब सम्बन्ध गाँसेर बच्चा सच्चा होस् ऊ होस्, मान्छे समाजको अगाडि चाहिँ त्यो ऊ हो, मेरो कमी कमजोरी थाहा नहोस् भन्ने हिसाबले ऊ गर्न खोजेको। अनि उसले चाहिँ प्रतिभा त नाम त्यो महिलाकै, उसले आकाश माग्नु भनेको त ठुलो कुरा हो नि त। अनि त्यो सिम्बोलिक थियो, त्यो चरा पनि थियो पट्टु भनेर सुगा पनि, त्यो सिम्बोलिक र त्यो गर्दाखेरि अनि उसले पछि साथी बनाउँछ, बाहिर बाहिर साथी बनाउँछ। अनि किनभनेदेखि उसको अधिकार त छ नि त घरमा, अब उसलाई त्यो जसरी अब देवरले उसलाई आए दिन बलात्कार गर्नु खोज्ने अथवा सम्बन्ध बनाउनु खोज्ने अनि श्रीमानले गर्ने त्यो कथाहरूलाई सायद पहिला पहिला मैले धेरै ठाउँमा पढ्दाखेरि अथवा सुन्दाखेरि यो हाम्रो निजी जिन्दगीमा पहिला पहिला चाहिँ हुन्थ्यो रे भन्ने कि आफ्नो असक्षमता लुकाउनलाई दाजुभाइहरूसँग मतलब बाट बच्चाहरू जन्म नलाउने त्योहरू। अनि मैले एउटा विनोद मणि दीक्षितको पनि पढेको थिएँ आर्टिकल, उहाँहरूको चाहिँ श्री काम गर्नेहरूलाई पठाउने, सुसारेहरूलाई होइन, राति पठाउने कोठामा, त्यो चिजहरूले।
ए
अनि मेरो विचारमा त्यो दबिएर बसेको कुराहरू हाम्रो जनमानसमै भइरहेको चिजहरूलाई त्यो देखाइदिँदाखेरि ए हाम्रो पनि कथा रहेछ नि, हाम्रै कथा रहेछ भन्ने अब खुलेर भनिएन होइन, तर के भन्छ सबैको मनमा त लागेको थियो होला, त्यसैले हेर्न रुचाए मान्छेले।
त्यो बेला नाटकप्रति समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
म स्कुलमा मेरो 4:30 बजे स्कुल, 4 बजे स्कुल छुट्टी हुन्थ्यो, 4:30 बजे दौडिँदै यो रमण घिमिरे दाईहरू कहिले को कहिले को मलाई ट्याक्सीमा लिन आउँथे, किनभने युनिफर्मकै थियो मेरो लुगा होइन, युनिफर्म मतलब स्कुल ड्रेसमै त्यो मेरो रोल चाहिँ त्यो बहिनीको रोल थियो। अनि म आउँदाखेरि मेरो टिचरहरू एक दुईजना टिचर, मेरो भाइस प्रिन्सिपलले मलाई के के अब यो खराब भयो, खत्तम भयो, अब छोरी मान्छे होइन नाटकतिर लाग्यो, अब खतम क्यारेक्टर वाइज पनि अब पढाइको हिसाबले पनि खतम भयो भनेर गर्ने। अनि त्यो मलाई सुनाइराख्ने, त्यो मेरो टिचरहरू कतिजना टिचरहरूले पनि मलाई सुनाउने। अनि मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यो ए यो खतम छ नबोल भन्ने जस्तो खालको उहाँहरूको इन्डाइरेक्टली डाइरेक्टली त्यस्तो कुरा हुने। अनि म त बुझ्दैन थिएँ। मैले पछि बिहा भएपछि धेरै पछि मैले ए मलाई त यसरी स्याटर हाने रहेछ, मतलब यस्तो मलाई छड्के हानेर होइन कुरा गरेर रहेछ, यो खराब यो भन्ने त्यस्तो वातावरण थियो। हेर्नुहोस् है, टेलिभिजन आइसकेपछि अनि फेरि अब नाटक सुक्यो। 47-48 सालपछि बल्ल नाटकमा बिस्तारै बिस्तारै फेरि विस्तार भएपछि ए नाटक पनि एउटा विधा हो है, यसमा जानु पनि ठिक हो भन्ने। र अनि आरोहण गुरुकुलले हाम्रो लडाइँ यही भयो कि अब 36 सालदेखि सुरु भएको, 36-37 सालदेखि सुरु भएको आरोहण ग्रुपले हाम्रो लडाइँ यही थियो कि नाटक भनेको छुट्टै विधा हो र यसमा पनि यो इज्जतिलो विधा हो र यसमा झन् पढ्नुपर्छ, तपाईँले झन् आफूलाई चाहिँ संसारभरि कसरी नाटक चलिरहेछ, कसरी अभिनय भइरहेछ त्यो झन् पढ्न जरुरी छ, किताब खोजी खोजी पढ्नु छ, संसारभरिको अपडेट आफूलाई गर्नु छ। र नाटकमा एक्टिङ मात्र गरेर हुँदैन, तपाईँलाई गीतमा पनि गीत गाउने सक्षम पनि तपाईँहरूले गीतमा पनि शरीरलाई ब्यालेन्स गर्नेदेखि लिएर तपाईँको सङ्गीतमा पनि त्यतिकै दखल हुनुपर्छ। यो सबै चिजहरू चाहिन्छ है भन्ने त्यो लडाइँ आजसम्म हाम्रो जारी नै छ र अहिले त मान्छेले बुझ्न पनि थाले। त्यसैले अहिले चाहिँ सजिलो छ र अहिले चाहिँ अब इज्जतिलो गर्छ। पहिला पहिला नाटक हामी खेल्छौँ भन्दाखेरि सुनिलजीहरूलाई चाहिँ सोध्नुहुन्थ्यो अरे कि, मलाई त सोध्दैन, ठिक छ नाटक खेल्नुहुन्छ अनि काम चाहिँ के गर्नुहुन्छ भन्नुहुन्थ्यो अरे कि। अब हामीले कामै यही हो भनेर भन्दाखेरि छक्क पर्थ्यो अरे कि। त्यति बेला अलि गाह्रो पनि थियो, तपाईँलाई जीविका चलाउनलाई पनि जीविका उपार्जनको लागि पनि गाह्रो थियो होइन। अब कुनै कुनै नाटक चल्थ्यो, सबै त चल्दैन थियो, अनि आफ्नो ठाउँ नहुँदाखेरि पनि त्यो भएकोले चाहिँ अलिकति गाह्रो पनि थियो, मान्छेको नजर पनि ठिक थिएन। त्यसपछि राम्रो हुँदै गयो।
कुनै बेला यहाँहरूको कर्मक्षेत्र गुरुकुल भवन नै भत्काउनु परेको थियो, त्यो घटनालाई कसरी सम्झनुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ एकदम पीडा भएको थियो, किनभनेदेखि हामीले एउटा थलो, सुनिलजीको जहिले पनि सपना थियो एउटा थलो यस्तो ठाउँ होस् कि जहाँ चाहिँ तपाईँले आएर सबैजनाले साहित्य सम्बन्धी, यो ललित कला सम्बन्धीदेखि लिएर नाटक सम्बन्धीदेखि लिएर कवितादेखि लिएर हरेक चिज हरेक विधामा बसेर छलफल गरौँ, सबै खालको मान्छे जम्मा होस्, छलफल होस्, त्यो कला साहित्यतिर छलफल होस् र मान्छे चिया खाँदै त्यो ऊ होस् र अनि नाटक पनि हेरोस्, गीत सङ्गीत पनि होस् भन्ने त्यो एउटा थलो भन्दाखेरि उहाँ किनभनेदेखि उहाँले चाहिँ national school of drama NSD पढेर आउनु भएपछि उहाँलाई चाहिँ त्यो इच्छा थियो।
अनि हामीले धेरै खोज्यौँ, ठाउँ पनि खोज्यौँ, अनि बल्ल बल्ल अनि हामीले यो गुरुकुलको डाँडा भनेको गुरुकुल डाँडा, सरी गुरुकुल होइन, मैतीदेवी डाँडा, हामीले गुरुकुल डाँडै नाम आयो कि पछि त्यहाँ एउटा ठाउँ भेट्यौँ अनि त्यहाँ हामीले गऱ्यौँ। अब जेनतेन दुःख सुख मसँग अलिअलि गहना थियो, त्यो बन्धकी अथवा बेच्यौँ, अलिअलि पैसा भएको त्यो लगाएर हामीले त्यसरी बोरा हामीसँग थियो त्यो पहिलाको नाटकको, त्यो बोरा टाँगेर हामीले एउटा घर चाहिँ थियो, एउटा त्यो गोडाम जस्तो थियो, अनि त्यसलाई नै हामीले हल बनायो, सम नाटक घर भनेर बनायौँ। अनि त्यसरी सुरु गरेको चिजलाई तपाईँ 10 वर्षपछि अनि आफ्नै हातले फुटाउनु पर्दाखेरि मेरो त हिम्मत भएन। अनि सुनिलजीले चाहिँ एकदम हिम्मत गरेर, म त माथि नै आइनँ होइन, म त्यो अफिस कोठामै बसेँ, मैले हेर्ने हिम्मत पनि भएन। तर सुनिलजी चाहिँ हथौडा लिएर म आफै फुटाउँछु भनेर जानुभयो होइन। अनि त्यो भनेको तपाईँले आफूले जन्माएको चिजलाई आफैले भत्काउनु पर्दाखेरि त पीडा त हुन्छ नि त।
हुन्छ। यहाँलाई त्यति बेला म यो क्षेत्र छोडेर अर्को क्षेत्रमा जान्छु जस्तो फिल भयो कि भएन?
होइन, भएन, त्यति बेला भएन। त्योभन्दा अगाडि चाहिँ मेरो बच्चालाई मैले दुध पनि खुवाउनु नपाउँदाखेरि कस्तो क्षेत्रमा आइएछ भनेर चाहिँ अलिकति आफूले आफूलाई चाहिँ मतलब गिल्ट फिल भएको थियो।
यहाँले केही सडक बालबालिकाहरूलाई पनि संरक्षण गर्नुभएको थियो है?
हो, हामीसँग 22 जना बच्चाहरू थिए। त्यो चाहिँ के भएको भने सुनिलजी पनि फेरि के के गर्न मन के, अनि हामी अब कलाकार मान्छे होइन, अनि त्यो सडक बालबालिकाहरू त्यत्रो धेरै देखेर अनि हामी दिल्ली बजार बस्थ्यौँ त्यति बेला। अनि अब केही न केही त यो गर्नै पर्यो भनेर अनि हामीले त्यो बच्चाहरूलाई लिएर उनीहरूको कथा भन्ने नाटकबाट के भनेर अनि हामीले फ्रेन्च कल्चर सेन्टर भनेर त्यति बेला बागबजारमा थियो, अनि त्यो बच्चाहरूलाई ल्याएर अनि हामीले नाटकहरू गर्थ्यौँ गऱ्यौँ। तर अनि पछि त्यहाँबाट सकेपछि फेरि अनि अब हामीले चाहिँ त्यो बच्चाहरूसँग अलिकति सम्बन्ध टुट्यो। अनि पछि फेरि हामीले सुरु गर्ने भने अनि अचानक हामीलाई युएनबाट चाहिँ युनिसेफले चाहिँ ल हामी 60% हामी दिन्छौँ, 40% तपाईँहरूले राखेर काम गर्नु नि त भनेर ल हुन्छ भनेर एक वर्ष पहिला एग्रिमेन्ट गऱ्यौँ एक वर्षको। अनि हामीले बच्चाहरू जम्मा गऱ्यौँ। अनि तर के भयो भनेदेखि नाटक मात्र गर्ने भनेको थियौँ, आए दिन त्यो बच्चाहरूलाई अब कतै चोरी भयो भने त्यो बच्चाहरूलाई लैजाने पिट्ने त्यस्तो त्यस्तो भयो। हरेक दिन जस्तो हामी त थानामा हनुमान ढोका पुग्नुपर्ने, कहिले कहाँ कहिले कहाँ हैरानै भयो। अनि भएपछि अनि हामीले चाहिँ होइन यो त अब होस्टेलै बनाएर राख्नु पऱ्यो भनेर अनि हामीले होस्टेल खोल्यौँ, होस्टेलमा राख्यौँ। 22 जना बच्चाहरू थिए। सुरुमा त त्यो बच्चाहरू पनि अब के भन्नु है, चामलधरि पनि चोरेर लैजाने, अरे यति दुःख दिने, जे छ त्यही चोरेर लैजाने, अनि के खान दिने, उधारो त हरेक दिन त दिँदैन। अनि एक दिन म एकदमै रोएँ, मेरो बच्चा सानो थियो, मेरो बच्चा त उनीहरूको हातमै हुर्के भने पनि हुन्छ है, मेरो बच्चा भर्खर 8-9 महिनाको थियो। अनि म एकदमै रोएँ, म तिमीहरूलाई मैले जे गर्दाखेरि पनि भएन, म सकिनँ, अब म चाहिँ जाऊ तिमीहरू जेसुकै गर, मैले यस्तो दुःख गरेर उधारो ल्याइ ल्याइ खानिदिएको होइन, तिमीहरूले त्यस्तो गऱ्यो भनेपछि अनि बल्ल उनीहरूलाई रियलाइज भएर उनीहरू राम्रो भयो कि, मतलब अब होइन हामी सरी, अबदेखि हामी त्यस्तो गर्दिनँ भनेर बल्ल सही बाटोमा आयो। अनि उनीहरूलाई पनि मान्छे त मान्छे हो नि त, उनीहरूलाई पनि रियलाइजेसन भयो। अनि त्यति बेला स्कुल स्कुलमा पनि उनीहरू गएर देखाउँथ्यो, मान्छेले बच्चाहरूले देख्दाखेरि सडकमा फ्रिली हिँड्यो ऊ भनेर त्यसको अनुसरण गरेर जसरी भागेर आउँछन् ऊ गर्छ, त्यो सजिलो होइन। एक त हाम्रोमा कस्तो भनेदेखि यस्तो यस्तो घिनलाग्दो त्यो ऊ रहेछ चलन, तपाईँलाई यो एरियादेखि त्यहाँ एरियासम्म मेरो बच्चाहरू है भनेर भागबन्डा एनजिओ आइएनजिओवालाहरूले भागबन्डा लाउँदो रहेछन्। अनि तपाईँलाई हरेक दिन केटाकेटी त्यो डनहरू गएर उनीहरूलाई राम्रो लुगा लायो भनेदेखि, कसैले दिएको लुगा लायो भनेदेखि त्यो खोसेर लैजाने, अनि उनीहरूको त्यो इजारमा सुद्धा छामेर पैसाहरू खोसेर लैजाने, कुट्ने होइन। अनि अब त्यस्तो त्यस्तो अरू अरू त अब एब्युज त हुने छँदैछ होइन त्यो बच्चाहरूको। त्यो भएकोले पनि त्यो कथाहरू उनीहरूले स्कुल स्कुलमा गएर सुनाउँथ्यो कि। अनि एक वर्ष त भयो, अनि बच्चाहरूलाई अब अर्को वर्ष त पैसा दिन्न भन्ने भए छैन, पैसा भनेपछि त कहाँबाट के गर्ने मैले बच्चाहरू त्यतिकै फेरि सडकमा जा भन्न त मिलेन। अनि तिनाना जग्गा थियो हाम्रो, मैले जेन तेन कस्तो गरेर सरसापट मेरो बिहाको गहनाहरू सबै बेचेर किनेको तिनाना जग्गा थियो यो उसमा के भन्छ अनामनगर मुनिपट्टि। अनि त्यो जग्गा बेचेर मलाई प्लेन चढाएर ल्याएको मलाई याद छ, जेठो छोरा भन्ने सुटिङ भइरहेको थियो धरानमा। अनि उहाँले ल हिँड भनेर ल्याएर त्यो तिनाना जग्गा बेचेर अनि त्यो बच्चाहरूको लाई हामीले एक वर्ष जुन पालेको त्यो खर्च हामीले ऋण तिरेर अनि त्यो बच्चाहरूलाई अनि हामीले कोही बच्चाहरू घरै फर्के, कोही अब एकजनाले त अहिले यति जग्गाहरू पनि जम्मा गरेर उसले त्यो बच्चाहरूसँगै काम गरिरहेछ, एकदम धनी भएर बसेछ होइन, त्यो मतलब बच्चाहरूसँगै काम गर्छ उसले प्रोजेक्टहरू पाइरहेछ। अनि कोही इन्डिया गएर काम गर्न गए, कोही घर फर्के, कोही चाहिँ काममा लगाइदियो। दुईजनालाई हामीले सम्हाल्न सकेनौँ। दुईजना चाहिँ एकचोटि चाहिँ हामी नखुजेल जाँदाखेरि त्यहाँ हाम्रो एउटा कचहरी नाटक गर्न जाँदाखेरि अनि एकजना त्यहाँ भेटेँ, बिहा के भन्छ बिहा पनि गरेको, मिस मलाई ऊ भयो भने बाक त नबोल भनेर गाली गरेँ, त्यसलाई सुधार्न सकेन। अनि एकजनाले चाहिँ सुसाइड गर्यो, किनभने उसको श्रीमतीले छोडेर गयो भनेर उसले सुसाइड गर्यो। अनि एकजना चाहिँ अर्को चाहिँ फेरि चोरी कामै गरेर त्यो दुईजनाले चाहिँ सकेनौँ हामीले सम्हाल्न। मतलब 20 जना चाहिँ हामी चाहिँ अलिकति खुसी छौँ, टचवुड होइन, हामीले जे होस् हामीले सडकमै फेरि पठाएनौँ, उनीहरू सबै आफ्नो गरेर खान्छ, परिवार छ। बेला बेलामा उनीहरू काठमाडौँ आउँदाखेरि बाहिरकाहरू चाहिँ काठमाडौँ आउँदाखेरि भेट्न आउँछ, मिस भन्छ, एउटा परिवार जस्तो कहिलेकाहीँ फोन गर्छ, के छ कसो, मलाई भन्दा पनि धेरै सुनिल सरलाई एकदम मान्ने। अनि एकचोटि त मान्छे, म अनामनगर बस्थेँ त्यति बेला, मान्छेहरू वरिपरिले भन्थ्यो ए खातेको सर, यो खातेको गुरु भनेरै नाम राख्थ्यो सुनिलजीलाई, हामीलाई त्यसरी भन्थ्यो कि। अब जे होस्, अब तर त्यही बहानामा 2 वर्ष हामी सँगै बसे पनि त्यही बहानामा बच्चाहरू आफ्नो उसमा त फर्के नि त।
नाटकपछि चलचित्र क्षेत्रसँग यहाँको सम्बन्ध चाहिँ कसरी सुरु भयो?
हजुर, खासै नाटकपछि भन्दा पनि मलाई एउटा एक्सपिरियन्स गरौँ न त भन्ने हिसाबले पनि मैले पहिलो फिल्म चाहिँ मैले प्रेमपिण्ड खेलेको थिएँ। अनि अर्को चाहिँ मैले परिभाषा चाहिँ मलाई जबरजस्ती नै आएर खेलाएको, मेरो बच्चा भर्खर 2 महिनाको थियो। अनि त्यसरी अनि मैले दुईवटा फिल्म खेलेपछि मलाई त्यति त्यो मेरो एक्सपिरियन्स राम्रो भएन, परिभाषासँग त होइन, मेरो प्रेमपिण्डसँग चाहिँ अलि एक्सपिरियन्स राम्रो भएन। नभएपछि अनि मलाई फेरि त्यो वातावरण पनि मन नपरेको, किनभनेदेखि त्यो अर्कै वातावरण कि घरभन्दा घर जस्तै माहौल नै, टेलिभिजनमा मैले काम गरिराखेको बानी होइन, त्यहाँ त एउटा परिवार जसरी बसिन्छ, तर फिल्ममा त्यो वातावरण देखिनँ अनि मैले छोडेँ। अनि 32 वर्षपछि अहिले मैले भर्खरै भनेको 2 वर्ष अगाडि मैले चाहिँ 32 वर्ष त नभनौँ 30 वर्ष भनौँ, मेरो छोरा ऊ भएको बेलामा। अनि त्यो फिल्म चाहिँ मैले किन रे भन्दाखेरि अलि आर्ट टाइपको अनि एउटा पारिवारिकको परिवारको सम्बन्धको मूल्य र मान्यतामाथि बनिएको फिल्म हो कि। अनि त्यो हुँदाखेरि पनि तपाईँको सम्बन्ध, मूल्य, मान्यता अनि त्यस्तो चिजहरू अब मैले नाटकमा पनि खेलिराखेको, अनि त्यो मैले खेल्दाखेरि पनि ए निशा शर्माले ल राम्रो गर्यो भनेर निशा शर्मालाई याद गर्ने रोल पनि भेटिएँ मैले। अनि मैले खेलेँ एक मुठी बादल भनेर, सेयर अफ the sky भनेर इङ्ग्लिसमा चाहिँ।
यहाँको जीवनसाथी पनि वरिष्ठ कलाकार हुनुहुन्छ सुनिल पोखरेलज्यू।
हजुर,
दुवैजना एकै क्षेत्रको कलाकार हुँदा कस्तो अनुभव हुँदो रहेछ?
एक किसिमले चाहिँ रमाइलै हो, एकअर्कालाई बुझ्न सजिलो, अनि कतै जानुभयो भने पनि सँगै जाँदाखेरि होइन, काम पनि सँगै एकअर्कालाई बुझ्ने। किनभने म बिहा गर्नु अगाडि नै मैले टेलिभिजनबाट म इस्टाब्लिस्ड भएर मैले दुईवटा बेस्ट एक्ट्रेसको अवार्ड पाइसकेको थिएँ, मान्छेले मलाई चिनिसक्थ्यो, म मेरो जस क्यारियर एउटा पिकमा पुगिसकेको थियो। अनि तर पछि अब त्यो भएकोले पनि अनि नाटक खेल्दाखेरि पनि उहाँसँगै मैले धेरै काम गर्दाखेरि उहाँले के चाहनुभएको मलाई थाहा छ, उहाँले के खोज्नु भएको छ त त्यो क्यारेक्टरबाट मैले थाहा भएर मैले खेल्छु, अनि उहाँले के खोजिराख्नु भएको छ मलाई पनि थाहा भएर म त्यो हिसाबले एक्टिङ गर्छु। एउटा किसिमले चाहिँ त्यो रमाइलो, एउटा किसिमले चाहिँ दिक्क लाग्दो, किनभने 24 घन्टा सँगै ए बाबा अलिकति त स्पेस चाहियो भन्ने। अनि त्यही भएर नि बेला बेलामा अब कहिलेकाहीँ उहाँ बाहिर जानुहुन्छ, बेला बेलामा अलि समयको लागि मतलब भन्दाखेरि टुरमा यताउता जाँदाखेरि, कहिले म जाँदाखेरि त्यो चाहिँ त्यसरी हामी ब्यालेन्स गर्छौँ। तर एकअर्कालाई बुझ्न एकदम सजिलो र म चाहिँ भगवान्लाई धन्यवाद दिन्छु होइन, सुनिलजी मेरो जिन्दगीमा आउनुभएको भएर अनि मलाई त्यसरी बुझ्नु भएकोमा उहाँ चाहिँ एकदमै के भन्छ खै छुट्टै संसारबाट आउनुभएको हो कि जस्तो लाग्छ कि।
हामीले यस नवरस कार्यक्रममा एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
हजुर हजुर
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ र त्यस सम्बन्धी कुराकानी पनि गर्नेछौँ।
हजुर।
यहाँहरूको वैवाहिक जीवन कसरी सुरु भएको थियो?
म 9 वर्ष जतिको थिएँ, उहाँ मेरो घरमा आउनुभएको थियो। मलाई देख्दाखेरि म दाँत सात पनि भाँचेको थियो मेरो। अनि दिदीको साथी घरमा आउने जाने, सुनिल चाहिँ एकदम मायालु मान्छे, अब मेरो मम्मीले एकदम माया गर्ने। अनि पछि दिदीहरूसँग पनि बस्नुभयो उहाँ, दिदीहरूसँगै डेरामा बस्नुहुन्थ्यो सँगै। अनि त्यसरी नै भेटघाट हुँदा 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 पछि उहाँले मेरो विचारमा कति 44-45 सालतिर उहाँले मलाई प्रपोज गर्नुभयो। अनि मैले भने मलाई त थाहा छैन, मेरो घरमा आएर गर्नु, किनभने मेरो दिदीहरूले त मार्छ मलाई होइन, दिदीबहिनीहरूले भनेर। अब भाइ त मेरो भाइ त सानै नै, आमा बुवाले मार्नुहुन्छ भनेपछि अनि उहाँले माग्नु पठाएर मागी बिहा। अनि त्यसपछि हामी 2-3 वर्षपछि बल्ल बिहा भएको, हाम्रो 47 सालमा बिहा भएको। यो अग्निको कथा डाक्टर अभि सुवेदीद्वारा लिखित, हामीले 62-64 सालको जनआन्दोलनमा अनि जसरी आगो जलिरहेछ त्यसलाई रिलेट गरेर गुरुकुलको लागि एउटा नाटक, गुरुकुल ओपनिङको लागि अनि एउटा नाटक लेखिदिनु न भनेर, अनि उहाँलाई जबरजस्ती, उहाँ नाटक लेख्ने मान्छे होइन अभि सुवेदी त, कविता अब क्रिटिसाइज गर्ने मान्छे, अनि हामीले जबरजस्ती उहाँलाई थुनेर भए पनि लेखाउँछु भनेर उहाँले लेख्नु भएको थियो। त्यही अग्निको कथा जसरी, अनि उहाँले चाहिँ ट्याङबोचेमा एउटा पहिला कति सालमा गुम्बा जलेको र अनि देश पनि त्यति बेला जलिरहेको, त्यसलाई त्यो सन्दर्भलाई जोडेर अनि उहाँले अग्निको कथा भनेर गर्नुभएको थियो, जुन चाहिँ हामीले नर्वेमा, रसियामा पनि देखायौँ। यो मेरो मम्मी दसैँको बेलामा मेरो मम्मी, अनि म 3 पाउन्डको थिएँ म जन्मिँदा, मैले अघि भने नि म 7 महिनाको 3 पाउन्डको। अनि म घरको अलि पुलपुलिएको छोरी, कान्छी बहिनी भए पनि म अलि पुलपुलिएको छोरी, म यसलाई एकदम धेरै माया गरेर हुर्काएको सबैले, किनभने मलाई 1 वर्षमा त बल्ल मेरो पास्नी भएको रे, त्यो पनि मेरो हजुरमुवा आएर इन्डियाबाट आएर अनि ल अब पास्नी गर्नु पर्दैन गर, अब चाहिँ 1 वर्ष भइसक्यो छोरीलाई भनेर गरेको रे। अनि त्यही भएर म मम्मीको अलिकति लाल्ली, मम्मीको आमाको माया त आमाको माया भइहाल्यो नि, त्यो त अपरम्पार।
यस नवरस कार्यक्रम मार्फत मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुर, मम्मी बिना त म सोच्नै सक्दिनँ है। अनि दिनमा एकचोटि हामी या त भेट्छौँ या त फोन गर्छौँ। बुवा बित्नु भयो भर्खरै, अनि 7-8 महिना भयो। अनि त्यो भएकोले पनि हामी मम्मीलाई कोही न कोही दिदीबहिनी हामी जान्छौँ, मम्मीसँग बस्छौँ। यहीँ दिल्ली बजार हो अब मेरो माइती। अनि हामी मम्मीसँग चाहिँ एकदमै मम्मीभन्दा पनि हाम्रो साथी जस्तै। यो चाहिँ सेचुवाको असल मान्छे भनेर नाटक, यो चाइनिज हो नाटक चाहिँ।
हजुर।
अनि सरोज भिनाजु, सरोज खनाल भिनाजु, म कति फुच्ची फ्रेन्च कल्चर सेन्टरमा देखाएको। म चाहिँ त्यो सेचुवाको असल मान्छेको त्यो मैले डबल रोल खेलेको थिएँ, केटा र केटी, त्यही केटा हुन्छ त्यही केटी हुन्छ।
ए
अनि उहाँ चाहिँ पानी बेच्ने मान्छे, चाइनामा चाहिँ त्यो पानी बेच्न ल्याउने मान्छेको रोल खेल्नुभएको।
ए
अनि यसमा चाहिँ हामीले गीत पनि गाउँथ्यौँ, नाच्थ्यौँ पनि, सबै गर्थ्यौँ। यो आरूका फुलका सपना, यो पनि यो लामो कविता डाक्टर अभि सुवेदीले लेख्नुभएको, अनि इङ्ग्लिसमा लेख्नुभएको मलाई। अनि उहाँहरूले त्यो पिकेबाट मञ्चन गरेको एउटा डाक्टर शिव रिजालले त्यो कवितालाई लिएर मलाई यति मन पऱ्यो। अनि हामीले यति झगडा गऱ्यौँ अभिदाईलाई, ल लेख्नु नेपालीमा भनेर। अनि त्यो लामो कवितालाई हामीले 1 घन्टाको नाटक गरेको। त्यो मेरो छोरा भर्खरै 5-6 वर्षको थियो, ऊ त छिर्दिहाल्ने।
ए
अनि सरिता गिरी भयो, देशभक्त खनाल, बसन्ती भन्ने यसमा अरूका फुलका सपना, यो भक्तपुरको उसको
हजुर।
एउटा मैजुको माथि जो चाहिँ भ्रिकुटीसम्म जोडेछ, जो चाहिँ बागमती तरेर जान्छन् हाम्रो महिलाहरू जसरी दक्षिणतिर जान्छन् नि, त्यही। यो बुवा मम्मी मलाई म सानो बुवाले मलाई हाँसा मात्रै लिएर जानुभएको थियो त्यहाँ। अनि बुवाको साथी भेट्नुभयो, मलाई अलिअलि याद छ, मान्छे कति सानो भए पनि याद छ मलाई। अनि मम्मी बुवाले मलाई क्यामेरामा हेर भने मैले क्यामेरा भनेको के हो बुझ्दै बुझिनँ, अब त्यति सानो थिएँ म। अनि बुवाले पाठी समातेर ल्याएर छोरी क्यामेरा हेर भन्नुभएको थियो। बुवाको साथीले त्यो यस्तो पर्दावाला जस्तो खालको क्यामेरा यसरी गरेर त्यो खिचिदिनु भएको। यो एक रातको कथा हाम्रो यो जब जनआन्दोलनको बेलामा त्यो जहाँ गाउँ गाउँ सखाप भयो नि, त्यति बेलाको मायादेवीको सपना भनेर मैले, अनि त्यो बुढी आमा जो छोरा हरायो, थुप्रो रातको कथा थियो, त्यसलाई हामीले कम्बाइन गरेर यो पनि डाक्टर अभि सुवेदी दाइले नै लेख्नुभयो। यो हामीले असम्बन्धित होइन, बिना चियानको मृत्यु भन्ने एउटा टेलिफिल्म नाटक हो।
जसबाट चाहिँ हामी सुनिलजीलाई चाहिँ अन्डरग्राउन्ड हुनु पर्यो, वारेन्ट निस्केर टेलिभिजनबाटै 2 एपिसोड गएपछि। अनि त्यो टेलिफिल्म सकिएपछि चाहिँ हामी पाल्पाली दाई हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, सबैजना, अनि कतिजना हजुर कलाकार त हुनुहुन्छ है, टेलिभिजनको दाईहरू पनि हुनुहुन्छ।
यहाँ सबैजना कलाकार नै।
मेरो छोरा निशान्स निशु, मेरो छोरा म मेरो मम्मीको घरमा त्यो एमरी पकाएको दिनको त्यो हो कि सुनिलजी उतापट्टि पढेर बस्नु भएको छ। यो डल्स हाउस पुतलीको घरको एउटा दृश्य हो, जो चाहिँ त्यो साथी मर्छु भनेर मर्छ भनेर थाहा पाएपछिको सिन हो, पुतलीको घर।
ए ए पुतलीको घर।
यो मैले पदक पाएको थिएँ कहिले भन्दाखेरि 3 वर्ष 4 वर्ष अगाडि कि 3 वर्ष 4 वर्ष अगाडि।
हामीले यस कार्यक्रममा अर्को एउटा सेगमेन्ट पनि राखेका छौँ।
ए हजुर
यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु, यहाँले छोटोमा भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
सोधौँ है त। यहाँको विचारमा रङ्गमञ्च भनेको के हो
रङ्गमञ्च भनेको जीवनको एउटा पाटो हो।
अनि कला?
कला भनेको तपाईँको अभिव्यक्ति माध्यम हो जस्तो लाग्छ।
यहाँलाई कलाकार को हो जस्तो लाग्छ?
कलाकार, तपाईँ कलाकार आम मान्छे नै हो जस्तो, तपाईँ हामी सबैजना हो जस्तो लाग्छ।
यहाँलाई सफलता के हो जस्तो लाग्छ?
सफलता तपाईँलाई त्यो मेहनतको फल हो जस्तो लाग्छ।
यहाँको विचारमा त्याग के हो?
त्याग तपाईँ जसमा तपाईँ एकदम समर्पित हुनुहुन्छ नि, त्यसपछि एकदम त्यो पूर्ण समर्पित भइसकेपछि त्यो त्यागमा परिणत हुन्छ जस्तो लाग्छ मलाई।
मौनता के हो जस्तो लाग्छ?
ममतामा सबै लुकेको हुन्छ। सबैभन्दा एकदम बलियो बलियो पक्ष नै मौनता हो जस्तो लाग्छ मलाई।
अनि अभिनय के हो जस्तो लाग्छ?
अभिनय तपाईँलाई आफूले आफूलाई ढाँटेर दुईवटा पाटो छ। एउटा तपाईँले साँचो रियालिटी के हुँदैछ भनेर त्यो देखाउने चिज त बेग्लै छ, तर अभिनय नै साँच्चै अभिनय गर्ने हो भने तपाईँले अरूको जीवन बाँच्नु, तपाईँ आफै बाँचिरहेको होइन। किनभने हामीले कहिले पनि कतिपय मान्छेहरूसँग भेट्दाखेरि हामीले अभिनय गरेरै उसँग मन नलाए पनि बोलेर हाँसेर गरिरहेको हुन्छ। त्यो भनेको तपाईँले अर्को अर्को जीवन बाँचिरहेको हो कि आफूलाई ढाँटेर बाँचिरहेको हो। त्यही हो मेरो लागि।
टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो एउटा नेपाल टेलिभिजन हो जसले हामीलाई टेलिभिजन के हो भनेर चिनाएर हामीलाई हेर्ने माध्यम गर्यो। हिजोको दिनमा सुनसान हुन्थ्यो महाभारत आउँदाखेरि होइन, त्यो गरेर धेरै माया गर्नुहोस्।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ नाट्यकर्मी निशा शर्माज्यू। उहाँले नाटक क्षेत्रको महत्त्वको बारेमा आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अर्को हप्ता फेरि फरक कलाकारको साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने सम्पूर्ण नवरस टिम बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।